कथा हिराको टुक्रा, लेखक शाश्वत पराजुली। जुम्ला खलङ्गा बजारमा एकजना व्यापारी बस्थ्यो। उसको नाम भोला थियो। भोला इमान्दार थियो। ऊ कति पनि लोभ गर्दैन थियो, त्यसैले उसलाई सबैले रुचाउँथे। एकपल्ट माल खेप्ने सिलसिलामा भोलालाई नेपालगञ्ज जानु पर्यो। त्यसबेला नेपालगञ्ज जान हवाई जहाज थिएन, पैदल जानु पर्थ्यो। भोला पनि आफ्नो माल सामान लिएर बाटो लाग्यो। साथमा उसले सानो टुक्रा हिरा पनि लगेको थियो। त्यस हिराको मोल 10,000 रुपियाँ पर्थ्यो। त्यतिखेर जुम्लाबाट नेपालगञ्ज पुग्न पुरै 3 दिन लाग्थ्यो। यस्तो लामो बाटोमा एक्लै दुक्लै हिँड्दा चोरीको पनि डर हुन्थ्यो र नरमाइलो पनि लाग्थ्यो। त्यसै बेला 20-22 जनाको हुल नै भएर नेपालगञ्ज झरेका थिए। तीमध्ये कोही हाट सर्न, कोही आफन्तलाई भेट्न र कोही रमाइलो हेर्न नेपालगञ्ज आएका थिए। भोला सबैसँग राम्रो व्यवहार गर्ने भएको हुँदा उसले केही समयमा नै धेरै यात्रीलाई साथी बनायो। ऊ यात्रा गर्ने साथीहरूसँग कुराकानी गर्दै बाटो काट्न थाल्यो। यसरी भोलाले आधी बाटो काटिसकेको थियो। त्यस यात्रामा एकजना दुष्ट मान्छे पनि थियो। ऊ भोलाको धन लुट्ने सुरले भोलासँग गफ गर्न थाल्यो। कुरै कुरामा त्यस दुष्ट मानिसले भोलालाई नेपालगञ्ज जानको कारण पनि सोध्यो। भोला सधैँ साँचो बोल्थ्यो। उसले आफूलाई व्यापारी हुँ भन्यो। उसले साथमा एक टुक्रा हिरा भएको र त्यो हिरा बेचेर आफूलाई चाहिने सामान ल्याउन नेपालगञ्ज जान लागेको कुरा पनि बतायो। यो कुरा सुनेर त्यो दुष्ट मानिस लोभियो। ऊ हिरा हात पार्ने उपाय सोच्न थाल्यो। छमक्क साँझ परिसकेको थियो। उनीहरू एउटा ठूलो पाटीमा बास बसे। बेलुका सबै यात्री खाइवरी गफ गरेर बसिरहेका थिए। त्यो दुष्ट मानिस एक्कासी मेरो हिराको टुक्रा हरायो भन्दै कराउन थाल्यो। ऊ मेरो हिराको टुक्रा कसले चोर्यो भन्दै अलाप पिलाप नै गर्न लाग्यो। त्यस दुष्ट मान्छेको यस्तो चाला देखेर भोलाले पनि कुरा बुझ्यो। उसले सुटुक्क एउटा काम गर्यो। पछि त्यस दुष्ट मानिसले सबैको झोला खल्ती खोजियोस् भनी यात्रीहरूलाई गुहार्यो। यात्रीहरूले पनि त्यहाँ रहेका सबै झोला खल्ती छामे हेरे, तर हिराको टुक्रा कतै पाएनन्। उनीहरूले भोलाको झोला र खल्ती पनि छामेर हेरे, हिराको टुक्रा कतै भेटिएन। भोलाको झोलामा पनि हिरा नपाएपछि त्यस दुष्ट मान्छेले नियाउरो मुख लगायो। त्यसपछि हिरा हराएकै ठहरियो। उनीहरू तेस्रो दिन नेपालगञ्ज पुगे। त्यहाँ पुगेर सबै आफ्नो काममा जान छुट्टिए। भोला बजारको बाटो लाग्यो। दुष्ट मान्छे पनि भोलाको पछि पछि लाग्यो। केही पर पुगेपछि उसले भोलासँग सोध्यो, दाई, तपाईँले हिरा कहाँ राख्नु भएको थियो? यो सुनेर भोला मुसुक्क हाँस्दै भन्यो, भाइ, तिमी दुष्ट रहेछौ। तिमीले बरु मागेकै भए पनि म त्यो हिराको टुक्रा दिन्थे होला। त्यतिका मानिसको अगाडि तिमीले मलाई चोर बनाउन खोज्यौ। आफूलाई चोर बनाउनु भन्दा त 10-12 हजार रुपियाँको मोह नगर्नु नै उत्तम देखे। त्यसैले मैले त्यो हिराको टुक्रा त्यही पाटी नजिकैको खोलामा फ्याँकिदिए। आफ्नो इज्जत जानुभन्दा त पैसा गएकै जाति हुन्छ नि। जिउ भए त पैसा कमाउन सकिहालिन्छ, तर इज्जत कमाउन गाह्रो हुन्छ। म एकपल्ट चोर ठानिए भने पछिसम्म पनि मानिसले मलाई चोर नै भन्छन्। भोलाको यस्तो कुराले त्यस दुष्ट मान्छेको मन जित्यो। उसले इज्जत नै ठुलो कुरा हो भन्ने थाहा पायो। त्यसपछि उसले कहिले पनि अरूलाई नठग्ने प्रतिज्ञा गर्यो। बालकथा हिराको टुक्रा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।